दर्पण छाया 2 साइन गरेर फर्केपछि जब मेरो कलाकार पुष्प खड्का भनेर कन्ट्र्याक्ट पेपरमा चाहिँ लेखिएको थियो, त्यो जन्म चाहिँ मेरो लागि विशेष मान्छु मैले। मृत्यु एउटा सत्य हो भने जन्म एउटा चाहिँ वरदान हो भन्छु म। त्यसपछिको जिन्दगी भनेको जन्मपछिको भोगाई हो। मेरो जन्म चाहिँ सुदूरपश्चिमको कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाको गप्का गाउँमा भएको हो। आजभन्दा 30-31 वर्ष अगाडि म मम्मी बुवाको पकेटबाट चाहिँ पैसा चोरेर पनि लिन्थेँ। अनि हामीहरू त्यो चक्लेटहरू त्योहरू के के खाने, रमाइलो गर्ने, घुम्न जाने। कहिले पनि बर्थडे सेलिब्रेट मैले त्यो गरेको मलाई अझ याद छैन, अनेस्टली भन्नुपर्दाखेरि। एकदमै त्यो भयङ्कर ठुलो सर्कलमा जहाँ चाहिँ हजारौँ तालीहरू, हजारौँ त्यो मान्छेहरूको भिड, त्यो उसमा चाहिँ मैले त्यसरी बर्थडे सेलिब्रेट आजसम्म गरेको छैन। फेसबुकमा पोस्ट गरेका फोटोहरू 7-8वटा फोटोहरू जम्मा गरेर यति ठुलो फ्रेम बनाएर चाहिँ मलाई दिएको थियो। अनि त्यो चिज मैले अहिले पनि मेरो घरमा रुममा राखेको छु। मलाई त्यो रात याद छ, म साउन 4 गते राति एक्लै बसेर आफ्नो केक आफै काटेर त्यो एक किसिमको सेलिब्रेट गरेको थिएँ। र मैले त्यो लेखेको मसँग त्यो अहिले पनि छ त्यो डायरी। मैले 4-5 पान्ना चाहिँ रुँदै एउटा लामै मेरो जर्नीलाई चाहिँ मैले त्यहाँ लेखेको थिएँ। त्यो याद छ किनकि आफ्नो फ्रस्ट्रेसन, आफ्नो डिप्रेसन, आफ्नो ड्रिम, आफ्नो जन्मिँदै, हुन त जन्मसालहरू चाहिँ एउटा नम्बर हुन्, तर जन्मिँदै प्रत्येक वर्षमा चाहिँ मैले के परिवर्तन पाएँ, के अचिभ गरेँ भनेर म क्यालकुलेट गर्थेँ। त्यो 2-3-4 वर्षको जुन चाहिँ स्ट्रगल टाइम थियो त्यसमा चाहिँ खासै डिफ्रेन्स आएको म भेट्दिनँ थिएँ। मेरो जन्म चाहिँ सुदूरपश्चिमको कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाको गप्का गाउँमा भएको हो, आजभन्दा 30-31 वर्ष अगाडि। र मेरो बुवाको नाम चाहिँ दानबहादुर खड्का, मेरो आमाको नाम बिमादेवी खड्का। अनि म चाहिँ मेरो परिवारको माइलो छोरा हो। जेठो मेरो दिदी कमलादेवी खड्का, उहाँको म्यारिड भइसकेको छ। अनि म पछि चाहिँ मेरो बहिनी राधा खड्का र हर्क खड्का। 4 छोराछोरी हाम्रो बाउआमाको। अब एकदम स्विट फ्यामिली, सानो फ्यामिली मलाई जहिले पनि महसुस हुन्छ। गप्का गाउँमा मेरो एकदमै मिडल क्लास फ्यामिली, जुन चाहिँ किसानी गरेर नै बस्नुहुन्थ्यो मेरो बुवा आमा। खेतीपाती गर्नुपर्ने, घाँस काट्नुपर्ने। अनि मलाई याद भए अनुसार र हजुरआमा हजुरबुवाहरूले कहिलेकाहीँ कुरा गरे अनुसार चाहिँ मम्मी चाहिँ यतिकै घाँस दाउरा 7-8 महिनाको हुँदाखेरि पनि घाँस दाउरा गरिराख्नुहुन्थ्यो अरे। मलाई लाग्छ अहिलेको मेडिकल्ली जुन चाहिँ भनिन्छ नि, प्रेग्नेन्ट हुँदाखेरि 7-8 महिनाको हुँदाखेरि गर्भावस्थामा यो यो काम गर्नु हुँदैन, सामान उठाउनु हुँदैन भन्ने कुरा, त्यो कुरा केही थाहा थिएन अरे क्या मम्मीलाई। अहिले भन्नुहुन्छ अहिले तिमीहरू यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यति केयर गर्नुपर्छ, काम गर्नुहुन्न, हामीले त यसरी पाइदिएका थियौँ भनेर चाहिँ बाहिर कुराहरू गरेको सुनिन्छ। म पनि त्यसरी नै जन्मिएको थिएँ। कुनै हस्पिटल मेडिकलमा नगएर एउटा सुडेनीहरू हुनुहुन्थ्यो जसले चाहिँ त्यो बच्चा निकाल्नलाई थोरै त्यो डेलिभरी टाइममा चाहिँ अलिकति जानकारी भएको लेडिजलाई चाहिँ सुडेनी भन्थे। उहाँहरूले चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ मम्मीको पेटबाट चाहिँ बाहिर निकाल्नु भएको चाहिँ सुनेको छु मैले चाहिँ। त्यो सुने अनि 3 वर्षसम्म म त्यही बसेँ। त्यसपछि मम्मी बुवाको कार्यस्थल इन्डियाको महाराष्ट्र पुणेमा चन्दनगरमा नै काम गर्नुहुन्थ्यो। त्यहाँ एउटा सोसाइटी थियो। त्यो सोसाइटीको चाहिँ सबै एक किसिमको म्यानेजर टाइपको मेरो बुवा चाहिँ सोसाइटी भन्दाखेरि जस्ट कोलोनी टाइपको, कोलोनीमा 20-25वटा घरहरू हुन्थे। त्यो घरहरूको चाहिँ त्यो गेटमा चाहिँ को को आए को गयो भन्ने त्यो चाहिँ सबै त्यो इन्भाइरोमेन्टलाई चाहिँ म्यानेज गर्नुपर्ने चाहिँ बुवाको अन्डरमा चाहिँ अरू मान्छेहरू थिए। म्यानेजर, सुपरभाइजर टाइपको काम गर्नुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ अब गाईहरू पालिएको थियो त्यहाँ चाहिँ 3-4वटा गाईहरू। अनि त्यो सोसाइटीमा एउटा फार्म हाउस टाइपको माहौल थियो। मलाई अहिले पनि याद छ त्यतिखेर सानो छँदाखेरि 6-7वटा गाईहरू हुन्थे। त्यो मम्मीले चाहिँ अब यहाँ त्यही काम गरिराखेको भएर मम्मीलाई त्यहाँ काम गर्न पनि सहज थियो। बुवाको काम एउटा छुट्टै थियो र मम्मीको चाहिँ अब त्यो गाईबाट चाहिँ दुध लिएर अनि त्यहाँ चाहिँ दुध चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। त्यो मम्मीको लागि सहज थियो। अनि म 3 वर्षको पढ्दाखेरि तुरुन्तै मलाई चाहिँ स्कुल भर्ना गर्नुपर्छ भन्ने, किनभने इन्डियातिर यहाँ चाहिँ अझै 5-7 वर्षपछि मात्र पढाइ सुरु हुन्थ्यो नेपालमा। त्यो इन्डियामा बसेको कारणले चाहिँ म 3 वर्षमा नै म स्कुल पुगेको थिएँ। र स्कुलमा चाहिँ मलाई याद छ त्यहाँको मेरो कल्चर, त्यहाँको जुन चाहिँ त्यो एउटा संस्कार मैले भारतको नै कल्चर मैले बढी सिकेको थिएँ। मेरो साथीहरू बच्चाको साथीहरू सबै इन्डियन साथीहरू नै थिए र पढ्दाखेरि पनि इन्डियन साथीहरूकै उसमा चाहिँ म ट्युसन पढ्न जान्थेँ, स्कुल जान्थेँ। मलाई बुवाले चाहिँ साइकलमा लिएर चाहिँ स्कुल पुर्याउनु हुन्थ्यो अनि कति पलहरू मलाई रुएको पनि याद छ। म बसमा चढेर हिँडेर जान्न, बुवाको त्यो साइकलको त्यो डन्डीवाला साइकल हुन्थ्यो, साइकलको अगाडि बसेर नै मलाई पुर्याउनु पर्छ भन्दाखेरि कहिलेकाहीँ बुवाको काम परेर पुर्याउन नसक्दाखेरि चाहिँ म रुन्थेँ। बुवाले कि त मलाई पैसा दिएर फकाउनु पर्थ्यो या त साइकलमा नै लिएर मलाई स्कुल पुर्याउनु पर्थ्यो। एलकेजी, युकेजी, 1, 2, 3 पढ्दाखेरि चाहिँ म पढाइमा एकदम ट्यालेन्ट थिएँ, किनकि मेरो बुवा चाहिँ अलिअलि त्यतिखेर चाहिँ जस बेसिक अल्फाबेटहरू जुन चाहिँ बेसिक कोर्सहरू क ख ग घ 1 2 3 यिनीहरू एबिसिडीहरू जति पनि हुन्छ त्यो चिजहरू, यो सन्डे मन्डे यो बेसिक नलेज बुवालाई एकदमै राम्रो थियो। बुवाले मलाई याद छ त्यहाँ रातिको बेरसम्म पनि मलाई पिट्दै पढाउन लगाएको अनि डेली मैले पढ्नुपर्ने, डिसिप्लिनमा बस्नुपर्ने त्यो इन्भाइरोमेन्ट पाएको भएर मेरो पढाइ चाहिँ एकदम राम्रो थियो। म पढाइमा त्यतिखेर सेकेन्डसम्म चाहिँ हुन्थेँ, फर्स्ट चाहिँ कहिल्यै भएन। म 2 3 मलाई याद भएसम्म चाहिँ 1 2 3सम्म चाहिँ म सेकेन्ड चाहिँ हुन्थेँ, सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म चाहिँ हुन्थेँ म। त्यसरी पढाइ मेरो राम्रो थियो, तर अलिक बदमासी काम चाहिँ म धेरै गर्थेँ। मेरो बाल्यकालको कुरा गर्दाखेरि त्यहाँको साथीहरू मलाई पैसा चोर्न सिकाउँथे। म मम्मी बुवाको पकेटबाट चाहिँ पैसा चोरेर पनि लिन्थेँ अनि हामीहरू त्यो चक्लेटहरू त्योहरू के के खाने, रमाइलो गर्ने, घुम्न जाने अनि ट्युसन पढ्नलाई चाहिँ एउटा बाल्य अवस्थाको मैले एकदमै चकचके चिज सम्झिँदाखेरि मैले कति ढाँटेको रहेछु भनेर मैले कहिलेकाहीँ त्यो चिजले नक गर्छ कि आफैलाई चाहिँ एक किसिमको चाहिँ अजिब महसुस हुन्छ। मम्मी केही समयपछि चाहिँ नेपाल आउनुभयो। सायद म त्यतिखेर 3 क्लास कि 4 क्लासमा थिएँ। मेरो 5 to 6 चाहिँ होइन 4 to 5 चाहिँ जहिले पनि म ट्युसन पढ्न जानुपर्ने। अनि त्यो ट्युसन पढ्ने जुन चाहिँ टिचर हुनुहुन्थ्यो, मिस भन्थ्यो हामी, त्यो मिसले चाहिँ एकदमै पिट्ने, लट्ठीले पिट्ने अनि त्यो मुर्गा बनाउने अनि त्यो पनिसमेन्ट दिने, यस्तो गरेर हात दुखेको छ 10-15 मिनटसम्म त्यही रहने। अनि मान्छेहरू कति, त्यो इमेज मलाई अहिले पनि याद छ त्यो भिजुअल, कति मान्छेहरू रुन्थे त्यहाँ बच्चाहरू। त्यो एकदम स्ट्रिक्ट देखेको भएर चाहिँ म ट्युसन जानै छोडिदिएको थिएँ मैले। घरबाट चाहिँ म ट्युसन पढ्न जाँदैछु भन्ने अनि अलिकति खाजाको पैसा लिने अनि त्यो बाटोमा नै चाहिँ अलमल्लिने। अनि एउटा साईबाबाको मन्दिर थियो त्यहाँ, यसो हेऱ्यो ठुलो घडी हुन्थ्यो त्यहाँ, 4 देखि 5 बजेको, 4 बजे ठ्याक्कै ट्युसन सुरु भयो भन्ने हुन्थ्यो, 5 बजे पनि ट्युसन सक्यो भने त्यो घडी हेरेर म ट्युसन पढेर आएँ भनेर चाहिँ म घर फर्किन्थेँ। एक महिनापछि मेरो हजुरबुवाले चाहिँ ट्युसन फी तिर्न जानुभयो अनि पैसा के को लागि, किसके लिए पैसा भने, हमारा बेटा आता है ना इधर पढ्ने, आपका बेटा त नहीं आता इधर भनेर भन्थे। अनि एक महिनापछि बल्ल थाहा पाउनु भएको थियो मेरो घरमा चाहिँ। अनि त्यसपछि हजुरबुवा आएर एकदमै पिट्नु भयो। त्यस्तै त्यस्तै मम्मी जब नेपाल आउनुभयो इन्डिया छोडेर, त्यहाँ चाहिँ मेरो पढाइ बिग्रिएको थियो। मैले महसुस गरे अनुसार बुवा आफ्नो काममा बिजी हुनुभयो, मलाई एकदमै टेक केयर गर्ने चाहिँ एउटा जति मम्मीले केयर गर्नुहुन्थ्यो त्यति बुवामा सायद आफ्नो कामले गर्दा चाहिँ समय दिन नपाउँदाखेरि मेरो पढाइ बिग्रिएको थियो एकदमै। अनि त्यसपछि चाहिँ 5सम्म पढिसकेपछि मेरो पढाइ एकदमै बिग्रियो, सोचे जस्तो रिजल्ट पनि आएन, स्कुलबाट कम्प्लेनहरू आयो अनि कराते क्लासहरू सिकिन्थ्यो त्यहाँ। त्यो टाइममा त्यतिखेर नै मलाई कम्प्युटर चलाउन आउँथ्यो, त्यो स्कुलमा त्यो फेसिलिटी थियो र कराते ऊहरू सिक्दाखेरि चाहिँ म सेकेन्ड हुन्थेँ र कतिपय त्यहाँको बच्चाहरूलाई भनौँ न साथीहरूलाई म पिटिदिन्थेँ अनि कम्प्लेन आउँथ्यो, तुम्हारा बेटा बहादुर भन्थे हाम्रो बुवालाई, बहादुर तुम्हारा बेटा चाहिँ एकदम अच्छा नहीं है, ये काम करता है, उसको सम्झाना भनेर वार्निङ आउँथ्यो। त्यो त्यो चिजहरू बुवाबाट चाहिँ ममा चाहिँ कन्ट्रोल नभएपछि चाहिँ मलाई 6 क्लासमा चाहिँ फेरि पुनः गप्का गाउँ जहाँ सुदूरपश्चिमको कैलालीको लम्कीचुवा नगरपालिकाभित्र पर्छ, त्यहाँ आएँ। त्यहाँ आइसकेपछि मेरो पढाइ एकदमै बिग्रिएको थियो। त्यहाँको कल्चर, त्यहाँको साथीहरू भेटेपछि एकदम फ्रिडम, फ्री लाइफ स्टाइलले जिउने, एउटा डिसिप्लिन नभएको, बिन्दास कसैसँग जे पनि बोलिदिने, कसैसँग त्यो रिस्पेक्ट गरेको पनि देखिनँ। त्यो कल्चरको साथीहरू पाएपछि मेरो पढाइ झन् झन् बिग्रिँदै गएको थियो। एसएलसी चाहिँ मैले चुवा स्थित श्री राष्ट्रिय नवजागृत हिरापुर सेवामा चाहिँ मैले पढेँ। सरकारी स्कुल, त्यतिखेर बोर्डिङ स्कुल हाम्रोमा थिएन। त्यतिखेर जुन चाहिँ मेरो इङ्ग्लिसको अलिकता बेस बनेको थियो स्कुलमा, जुन चाहिँ इन्डियाको स्कुलमा पढ्दाखेरि एक किसिमको चाहिँ पढ्न सक्छु भन्ने जुन कन्फिडेन्ट थियो ममा, पछि हराउँदै गयो सङ्गतले गर्दा। स्कुलमा 9-10 मा पढ्दाखेरि म यस्तो अवस्थामा पुगेँ कि एउटा समय थियो गाउँमा चाहिँ एसएलसी भनेको आइरन गेट हो, आइरन गेट पास गर्नलाई त ठुलो पढाइ एकदम ट्यालेन्ट चाहिन्छ भन्ने थियो। त्यो ममा थिएन, किनकि त्यसमाथि अझ म सरकारी स्कुलमा पढेको विद्यार्थी, धेरै कमी कमजोरीहरू थिए पढाइमा, डिसिप्लिन लेस थिएँ, एकदम पढाइको एकदम लास्ट बेन्चर थिएँ म। एक दिन म फर्स्ट बेन्चमा बस्दाखेरि चाहिँ टिचरले तिम्रो ठाउँ लास्ट बेन्चमा हो, जाऊ, यहाँ होइन, फर्स्ट बेन्चका पढ्ने विद्यार्थीहरूलाई डिस्टर्ब गर्ने होइन भनेर मलाई इन्सल्ट गरेर चाहिँ पछाडि समेत पठाइएको थियो लास्ट बेन्चमा। त्यो माहौलले गर्दा ममा एक किसिमको सिरियसनेस आयो। त्यो इन्सल्ट अनि मेरो बुवाको चाहिँ एउटा होप, मैले त इन्डियामा पढाएको मेरो छोरालाई एसएलसी आइरन गेट भनेको उसका लागि के हुँदैन, राम्रो पास गर्छ मेरो छोरालाई, मलाई विश्वास छ भन्ने कुरा चाहिँ मैले बुवाको आवाज कताबाट सुनेको थिएँ। त्यो सुनेपछि ममा चाहिँ एक किसिमको त्यो इमोसनल्ली चाहिँ एक किसिमको सिरियसनेस आयो र एसएलसी चाहिँ मैले एकदमै जेन्युन पढेको थिएँ र धेरै राम्रो मार्क्स नआए पनि सेकेन्ड डिभिजनमा पास चाहिँ भएको थिएँ म। बाल्यकालदेखिको जर्नी सम्झिँदाखेरि चाहिँ कति मैले अप एन्ड डाउन अनि नराम्रो कामहरूको अनुभवहरू, राम्रा कामहरूको अनुभव चाहिँ तपाईँहरूमा सेयर गरेँ। आजको विशेष दिन चाहिँ सम्झिन्छु म, कहिले पनि बर्थडे सेलिब्रेट मैले त्यो गरेको मलाई अझ याद छैन अनेस्टली भन्नुपर्दाखेरि। एकदमै त्यो भयङ्कर ठुलो सर्कलमा जहाँ चाहिँ हजारौँ तालीहरू, हजारौँ त्यो मान्छेहरूको भिड, त्यो उसमा चाहिँ मैले त्यसरी बर्थडे सेलिब्रेट आजसम्म गरेको छैन। मिस हुन्छ अरूको चिज देख्दाखेरि। यस 10सम्म पढ्दाखेरि चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्छ भन्ने कहिले त्यो डेट आयो कहिले त्यो डेट गयो भन्ने पनि याद हुँदैन थियो। बर्थडे हो भन्ने चाहिँ बुझिन्थ्यो, तर त्यस्तो ऊ चाहिँ थिएन, किनभने मेरो प्यारेन्ट्स मसँग चाहिँ हुनुहुन्न थियो, मम्मी मात्रै बस्नुहुन्थ्यो, बुवा चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। जब बुझ्दै जाँदाखेरि प्लस टूमा बाहिर घरबाट बाहिर होस्टेल पढ्न म बाहिर निस्केँ, त्यतिखेर मैले थाहा पाएँ बर्थडे पनि सेलिब्रेट गर्नुपर्छ, यो दिन विशेष हो भनेर चाहिँ सम्झेँ, मलाई हुक गर्दै आएँ। त्यसपछि म काठमाडौँमा आइसकेपछि कता कता साथीहरूले सरप्राइज दिनुहुन्थ्यो। डान्स कल्चरमा डान्स गर्दाखेरि त्यहाँ यता कहिलेकाहीँ केक काटिदिनुहुन्थ्यो, कहिलेकाहीँ म डान्स टिचर पनि थिएँ, स्टुडेन्टहरूले चाहिँ मलाई चाहिँ विशेष अब सरको बर्थडे भनेर पनि त्यहाँ उ गरिदिनुहुन्थ्यो। गिफ्टको कुरा गर्दाखेरि मलाई अहिले पनि याद छ मेरो फ्यान एउटा सम्झिँदाखेरि चाहिँ सम्झनामा जुन आउने चाहिँ सुजन श्रेष्ठ, जुन चाहिँ मेरो भर्खर करियर चाहिँ सुरु हुँदै थियो, उसले चाहिँ एउटा मेरो फेसबुकमा पोस्ट गरेका फोटोहरू 7-8वटा फोटोहरू जम्मा गरेर यति ठुलो फ्रेम बनाएर चाहिँ मलाई दिएको थियो। अनि त्यो चिज मैले अहिले पनि मेरो घरमा रुममा राखेको छु। त्यो फ्यान चाहिँ अहिले पनि छ, सधैँ माया गर्छ मेरो कमी कमजोरीहरू, अनि यो गर्नुहोस् यसरी गर्नुहोस् भनेर इन्करेज गर्ने, मोटिभेट गर्ने, त्यो मैले अहिले पनि भेटेको छु। अहिले आएर हेर्दाखेरि चाहिँ अब विभिन्न गिफ्टहरू आउँछ, बर्थडेको दिनलाई चाहिँ विशेष राम्रो मनाउनु पर्छ भनेर मभन्दा अरू मान्छेहरू खटेको भेट्छु मैले, मेरो लागि चाहिँ त्यो भएको भएर यो दिन विशेष हो जस्तो पनि लाग्छ। अर्को अब मेरो ड्रिम भनौँ या के भनौँ, आजसम्म चाहिँ मैले मेरो आमा बुवालाई आजको दिनमा चाहिँ सँगै एउटै फ्रेममा राखेर चाहिँ आशीर्वाद लिन कहिल्यै पाएको छैन। यो मेरो एक किसिमको चाहिँ त्यो मोमेन्टलाई म कुरिराखेको छु जुन चाहिँ अहिलेसम्म जुडेको छैन। आशा गरौँ कुनै न कुनै दिन त जुड्छ होला। जहाँ चाहिँ म बिहानै उठेर अहिलेको समयमा चाहिँ पशुपति जान्छु, पशुपतिमा गएर पूजा गर्ने, त्यहाँको पण्डितलाई चाहिँ मेरो आज जन्मदिन हो है, आज विशेष पूजा गरिदिनु होला भनेर चाहिँ मैले साल सालै जहिले पनि बिहानै उठेर उ गर्छु। र मैले बर्थडे सम्झिँदाखेरि मलाई एउटा त्यो रात याद छ, जतिखेर म एकदमै गाह्रो अवस्थामा थिएँ, स्ट्रगल टाइममा चाहिँ सबै मान्छेहरूले बर्थडेको बेला चाहिँ मैले यो यो अचिभ गरेँ, अबको स्ट्राटेजी यो हो भनेर चाहिँ मान्छेहरूले फेसबुकमा स्ट्याटस राखेको, न्युजहरू बनेको, त्योहरू भन्थ्यो। मैले भर्खर भर्खर म्युजिक भिडियो गरिराखेको थिएँ, त्यतिखेर मैले खासै कामहरू गरेको थिइनँ। त्यो टाइममा चाहिँ मलाई जहिले पनि मेरो बर्थडे साउन 5 गते हो भने चाहिँ मलाई जहिले पनि साउन 4 गतेको राति 12 बजे चाहिँ मलाई सेलिब्रेट गर्ने मन लाग्छ। खै किन त्यो मलाई पनि थाहा छैन। मलाई त्यो रात याद छ, म साउन 4 गते राति एक्लै बसेर आफ्नो केक आफै काटेर त्यो एक किसिमको सेलिब्रेट गरेको थिएँ र मैले त्यो लेखेको मसँग त्यो अहिले पनि छ त्यो डायरी। मैले 4-5 पान्ना चाहिँ रुँदै एउटा लामै मेरो जर्नीलाई चाहिँ मैले त्यहाँ लेखेको थिएँ। त्यो याद छ किनकि आफ्नो फ्रस्ट्रेसन, आफ्नो डिप्रेसन, आफ्नो ड्रिम, आफ्नो जन्मिँदै, हुन त जन्म सालहरू चाहिँ एउटा नम्बर हुन्, तर जन्मिँदै प्रत्येक वर्षमा चाहिँ मैले के परिवर्तन पाएँ, के अचिभ गरेँ भनेर म क्यालकुलेट गर्थेँ। त्यो 2, 3, 4 वर्षको जुन चाहिँ स्ट्रगल टाइम थियो त्यसमा चाहिँ खासै डिफ्रेन्स आएको म भेट्दिनँ थिएँ। त्यो चिजले चाहिँ मलाई हान्थ्यो, म कहिले गर्छु होला, मेरो अघिल्लो वर्ष पनि यही अवस्था थियो, यो वर्ष पनि यही अवस्था छ भन्ने त्यो भडास चाहिँ मैले त्यो डायरीमा पोखेको थिएँ एक्लै। मलाई याद छ त्यतिखेर म 4-5 बजीसम्म चाहिँ म सुतेको थिइनँ, एक्लै रुमभित्र बसेर काठमाडौँमा त्यसरी सेलिब्रेट गरेको पनि थिएँ। त्यो चाहिँ म विशेष सम्झिन्छु, मेरो आँखामा त्यो आउँछ। अहिले चाहिँ अब फ्यानहरूले चाहिँ केकहरू पठाउनुहुन्छ, कहिलेकाहीँ देश विदेशबाट केही एउटा रेस्पेक्ट स्वरूप केही लभ, टोकन अफ लभ, केही गिफ्टहरू, अब केही अर्नामेन्ट, के कहिले घडी कहिले मोबाइल, त्यस्तो चिजहरू चाहिँ पठाउनुहुन्छ। भाइ बहिनीले पनि सम्झिन्छ। अस्ति भर्खरै दाइ भाइले के अरे बर्थडे आउँदैछ म केक पठाइदिन्छु है भन्दै थियो अस्ट्रेलियाबाट। मैले पर्दैन भने फेरि मलाई त्यो एक किसिमको ठुलो सेलिब्रेट गरौँ जस्तो पनि लाग्दैन, किनकि त्यो त एउटा मेरो लागि सबै मान्छेहरू रमाउँछन् भने मैले लाइफमा त्यो चिज रमाउन लायक मेरो सक्सेस गरेको छु कि छैन भनेर मलाई त्यो कम्पेयर गर्ने मन लाग्छ। अहिले आएर चाहिँ केही हदसम्म थोरै सक्सेस भएको छु जस्तो पनि लाग्छ। अनि त्यो चिजले गर्दा साथीहरूसँग ल एक्सप्लोर हौँ न त भन्ने खालको एउटा इमोसनको भावना चाहिँ आउँछ। त्यस्तो केकहरू काटेको साथीहरू, अब मेरो साथीहरू फिरोजहरू, जीवन, हाम्रो कुबेर डङ्गोल दाई, उहाँहरूले हाम्रो उहाँको अफिसमा काटेका थियौँ। त्यो बर्थडेको दिन विशेष राति 12 बजे नै धेरै मेसेजहरू, फोनहरू आउँछन्। एउटा इन्डियामा मेरो फ्यान आरोही, उहाँले जहिले पनि इन्डियन नै हो उहाँ चाहिँ, मेरो कामहरू देखेर सधैँ 12 बजे चाहिँ उहाँको फोन चाहिँ कहिल्यै छुट्दैन। त्यस्तो 4-5 जनाहरूको विशेष फोन छ जसले चाहिँ नबिर्सेरै नसुतेर रातिको 12 बजे चाहिँ फोन गर्नुहुन्छ। त्यसमा चाहिँ खुसी खुसी नै लाग्छ। मैले फिल गर्दाखेरि चाहिँ एउटा अनुभव सेयर गर्ने मन लाग्यो। अफिसियल्ली चाहिँ मेरो आमा बुवाको भनाइअनुसार चाहिँ मेरो साउन 5 गते यो संसारमा पाइला टेकेँ। मलाई लाग्छ जन्म भनेको एउटा भगवान्को वरदान हो। आफ्नो इच्छाले, आफ्नो प्लानले, आफ्नो सोचेर चाहिँ कोही पनि आउँदैन। मृत्यु एउटा सत्य हो भने जन्म एउटा चाहिँ वरदान हो भन्छु म। त्यसपछिको जिन्दगी भनेको जन्मपछिको भोगाइ हो, जसमा चाहिँ स्ट्रगलहरू, सङ्घर्षहरू विभिन्न किसिमकाहरू आउँछन्। त्यो वरदान मैले आमाबाबुबाट पाएँ, भगवान्बाट त्यो आशीर्वाद स्वरूप म यो धरतीमा आएँ। तर मैले चाहिँ पुष्प खड्का कहिले जन्माएँ त भनेर मैले सम्झिँदाखेरि चाहिँ मेरो लाइफमा, मेरो पर्सनल लाइफ पुष्प खड्काको म त्यही आमाबाबुको छोरा भएर एउटा पर्सनल लाइफ म बिताइराखेको थिएँ। मेरो अनुभव त्यो लाइफ कहिलेदेखि मेरो चेन्ज भयो भन्दाखेरि चाहिँ मैले अनुभव गर्दाखेरि चाहिँ जब जुन दिन मैले चाहिँ दर्पण छाया 2 साइन गरेको थिएँ, त्यसमा साइन गरेर म फर्किँदाखेरि चाहिँ मलाई लाग्छ पुष्प खड्काको अर्को जन्म चाहिँ मैले जन्माएको थिएँ, जसमा चाहिँ मेरो फादर स्वरूप चाहिँ तुलसी घिमिरे सर हुनुहुन्थ्यो। म उहाँलाई कहिल्यै बिर्सिन्न, किनकि त्योभन्दा अगाडिको पुष्प खड्का र त्यो दिनबाट देखिने कलाकार पुष्प खड्का बनेको जुन थियो त्यो मेरो लागि ठुलो थियो। त्यो लाइफस्टाइल म अहिलेसम्म पनि जिइराखेको छु, किनकि जुन चाहिँ पढाइ मार्फत मैले एउटा जब गरौँला, एउटा लाइफस्टाइल जिउँला, त्यो अलग होला, तर मेरो कामले चिनाएको, मेरो मेहनतले चिनाएको पुष्प खड्का चाहिँ एक्टर पुष्प खड्का नै हो नि त। जुन चाहिँ ठुलो फिल्म, ठुलो पर्दामा म आफूलाई हेर्न चाहन्छु एज एन एक्टर, एउटा सक्सेस सफल भएको कलाकार म जुन म हेर्न चाहन्थेँ त्यो चाहिँ मेरो दर्पण छाया 2 साइन गरेर फर्केपछि जब मेरो कलाकार पुष्प खड्का भनेर कन्ट्र्याक्ट पेपरमा चाहिँ लेखिएको थियो, त्यो जन्म चाहिँ मेरो लागि विशेष मान्छु मैले। अब यस्तै यात्रा अब 31औँ 32औँ वर्ष पुग्दाखेरि चाहिँ यहाँसम्मको बर्थडेमा चाहिँ अझै पनि अब म त्यस्तो ठुलो सर्कलमा, ठुलो मासमा चाहिँ सेलिब्रेट गरौँ जस्तो चाहिँ मलाई अझै पनि त्यो लागेको छैन। आज पनि म अलि सानोतिनो साथीहरू र एउटा परिवारलाई राखेर चाहिँ यहाँ काठमाडौँमै सेलिब्रेट गर्दैछु। सधैँ चाहिँ म पशुपति जान्छु बिहानै, भगवान्सँग थोरै पनि एउटा मनदेखि आत्मादेखि केही कुराहरू गरे जस्तो लाग्छ। जहिले पनि एउटा विस माग्छु एउटा सफल कलाकार, किनभने कलाकारिताको लाइफभन्दा चाहिँ अर्को लाइफ मैले अहिले अझै सोचिसकेको छैन। यसै लाइफमा चाहिँ मलाई राम्रो साथ दिनुहोला, यो वर्षपछि अर्को वर्ष चाहिँ विशेष मलाई साथ दिनुहोला, अझै सफलता दिनुहोला, अझै मलाई फाइट गर्ने क्षमता दिनुहोला, मैले जहिले पनि माग्ने यही नै हो। र आज यो वर्ष चाहिँ मेरो विशेष च्यालेन्ज छ, किनकि अघिल्लो वर्षलाई मैले विशेष सम्झना बनाएको थिएँ। साउन 5 गते नै मैले नयाँ आफ्नो लागि गाडी किनेको थिएँ, किनभने मैले पहिल्यैदेखि सोचिराखेको थिएँ मेरो कुनै बेला यस्तो गाडी होस् भनेर। अघिल्लो वर्ष मैले ठ्याक्कै आफ्नो गाडी किनेको चाहिँ एक वर्ष पुगेको छ। यो वर्ष पनि केही ठुलो अब थोरै केही जम्मा गरेको पैसा अनुसार चाहिँ थोरै केही किन्नु भन्ने सोचिरहेको छु। यही नै किन्छु भन्ने सोचिराखेको छैन, पक्कै केही न केही अलि जसले चाहिँ मलाई खुसी दिन्छ त्यो चिज चाहिँ म किन्नेछु आज। मैले अघि पनि भने जन्मदिनको विशेष दिनमा चाहिँ बिहानै उठेर आमा बुवाको आशीर्वाद लिएर आमा बुवासँगै म मन्दिर जान सके त त्यो दिन मेरो लागि एकदमै अविस्मरणीय दिन रहनेछ। तर मम्मी बुवाले चाहिँ अब एकछिनमा फोन गरेर चाहिँ मलाई आशीर्वाद दिनुहुन्छ होला। त्यो पनि बुवाले भन्नुहुन्छ फोन गरेर, आज तेरो बर्थडे हो थाहा छ कि छैन, ल तैँले सोचेको पुरा होस् भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। किनभने त्यो बर्थडे भनेर एकदमै त्यो सेलिब्रेट गरौँ, एकदमै आशिष दिनुपर्छ, त्यो गर्नुपर्छ, त्यो कल्चर बिस्तारै डेभलप हुँदैछ अब सबै मान्छेहरूले। किनभने अहिले मेरै गाउँमा प्रत्येक घरहरूमा कसैको बर्थडे छ भने सबैले टिकाटालो गरेर आशीर्वाद दिनुहुन्छ। एउटा ठुलो तरिकाले नभए पनि एउटा हजुरबुवा हजुरआमाको आशीर्वाद थाप्ने चलन अहिले बढ्दै आएको छ। मेरो पालामा थिएन, त्यो बढ्दै जाओस्, किनभने आफूभन्दा अग्रजहरूको आशीर्वाद के थाहा कसको आशीर्वाद कुन बेला लाग्छ, हुन भगवान्को होस् या आफ्नो गार्जन, आफ्नो जन्मदिने आमाबुवा हजुरबुवा हजुरआमा जसको पनि हुनसक्छ। त्यो यो साल पनि मेरो अधुरै छ। आशा गरौँ अर्को वर्ष म मेरो आमा बुवासँग नै बर्थडे सेलिब्रेट गर्नेछु। Thank you. सधैँ चाहिँ पशुपतिमा आज जाने अनि केही एक दुईवटा प्रोग्राम छ जुन चाहिँ मेरो कृष्णलीला भदौ 3 गते रिलिज भएको कारणले एउटा प्रमोसनल टुर्स जस्तो सेलिब्रेट गर्छु होला। अनि बेलुकी साथी सर्कलमा चाहिँ एकछिन मेरो बहिनी भाइहरूसँग बसेर चाहिँ सेलिब्रेट गर्छु होला।